यस्तो भयो। यहाँ हेर्नु त, यहाँ देखाइदिन्छु छोरी। आमामामामामा, यो काटेर पनि देखाइदिन्छु म। यस्तो सानो, यस्तो यस्तो ताजा एकदम फ्रेस आँप है यो चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष।
म चाहिँ एकदम थाकेर साथीहरू यहाँ हेर्नु न, एक भुइँमा बसिरहेको छु गरम भएर।
Hello, welcome back channel Lekha अफिसियलमा। आज चाहिँ हामी आँप झार्न गइरहेको छौँ। आँप अलिअलि छ हाम्रो घरमा, त्यही भएर चाहिँ हामी आँप झार्दैछौँ आज चाहिँ। आजको प्रोग्राम आँप झार्ने हो। अब के कति छ हजुरहरूलाई म देखाउँछु, हेर्दै जानु होला ल।
गाइस पाकेको आँप झार्ने प्रोग्राम गर्दैछौँ गाइसहरू।
ट्याक्कै ल गाइजहरू, आज चाहिँ हाम्रो आँप झार्ने प्रोग्राम गऱ्यौँ है। यो आँपको बारेमा त मैले भनिदिइसकेँ। यो छिटो झारेन भने पुरै किरा लाग्ने गर्दछ। अब बेलैमा झाऱ्यो भने चाहिँ अलिअलि पकाएर पनि खान सक्यो, अथवा अलिकति केही अचार पनि खाँदा भयो खानेले, नखानेले अब पकाएर नै खाने हो। यो ठुलो मालदा आँप हो, यसमा चाहिँ किरा लाग्दो रहेछ। अब हामीले यो किराको केही दबाईहरू पनि लाउँदैनौँ, त्यो भएर पनि होला लाग्छ है छोरी, त्यता नबस।
झन्डै
यता
पाइँदैन आँप एक दुईवटा। यहाँ मरि मरि आफू झार्नु छ तिनीहरूलाई।
आँप भनेको यस्तै छ। अब आँप चाहिँ को कोलाई दिनु छ?
टिप्नु सका त यहाँ म झार्छु त टिप्छ। ल
मामा
आज टिप्नु सक्नुहुन्छ भने।
के हो यहाँ त, कता कहाँ कमिला छ छोरी? मलाई त पुरै खायो त नि। ल त हेरौँ त कस्तो रहेछ यसको आँपको आकारहरू चाहिँ।
गाइस, यहाँ गाइस मेरोमा चाहिँ यहाँ आँप झार्ने साथीहरू पनि छन् है, मेरो पार्टनरहरू छन् है साथीहरू।
आमा, यो त पाकेकै झऱ्यो त यार। यस्तो हुँदो रहेछ है साथीहरू।
यता आऊ दिदी, यता आऊ त।
अब यो त्यस्तो पाक्ने बेला त भएको होइन, र पनि एक दुईवटा चाहिँ पाकेको छ। यो सबै काँचो हो। यो अहिले झारेन भने सबै किरै, अहिले झारेन भने यो सबै किरै पर्छ कि।
ल मलाई यहाँ टिप्नु सघाउ, झार्नु सघाउ म
अब हामीले किराको दबाई हालेको छैन होइन, यो अब व्यापारको लागि होइन, एउटा दुईवटा बोट हुन्छ, त्यस्तो लाउने कुरो पनि भएन, हामीलाई त्यो आइडिया पनि हुँदैन।
मेरो पनि
अनि त्यो यो आँप ढलेको थियो हाम्रो अस्ति हावामा, अनि यसको चाहिँ मैले अब भिडियो पनि बनाएको थिएँ, अहिलेसम्म हालेको छुइनँ। आँप झार्ने प्रोग्राम चाहिँ भइ नै रहेको छ साथीहरू। अस्ति चाहिँ अब के भएको थियो भन्दाखेरि नि, हाम्रो आँप चाहिँ ऊ त्यहाँ पर त्यो जुन ठुलो हुन्डरी आएको थियो नि, त्यो हुन्डरी आउनुभन्दा अगाडि नै ठ्याक्कै भाँचेको थियो क्या। त्यसको भिडियो चाहिँ म बनाइराखेको छु, तर हालेको छैन। म अलिकति देखाइदिन्छु त्यो कसरी भाँचेको थियो भन्दा यसरी भाँचेको थियो क्या। यो हाम्रो आँप यसरी भाँचेको थियो त्यो पहिलाको भिडियो। अब कसरी कति छ त्यो आँप, कति के निस्केछ भनेर म हजुरहरूलाई ठ्याक्कै देखाइदिन्छु। यसरी भाँचेको थियो पहिला चाहिँ यसरी। यो चाहिँ अब यो आँपको नाम चाहिँ सूर्यमुखी आँप रहेछ। एकदमै गुलियो अरे, एकदम गुलियो हुने रहेछ। कोया सानो क्या, एकदमै च्याप्टो। यसरी भाँच्यो हाम्रो मेन हाँगै भाँच्यो क्या यसरी ट्याक्कै। यो मेन हाँगै यसरी भाँचिएपछि अब यहाँ एउटा केही पनि रहेन, त्यहाँ अलिअलि रहेको छ होइन हाँगाहरू पनि, त्यहाँ अब बाँकी रहेन, आँप चाहिँ बाँकी रहेन। हजुरहरूलाई म ठ्याक्कै अब त्यसको भिडियो चाहिँ म सरर देखाइदिन्छु ल, एकपल्ट हेर्नु होला त्यो कसरी भाँचेको थियो त्यो भिडियो हेर्नु होला है त। कसरी भाँचेको थियो यो आँप, यसरी छ है। यो आँप चाहिँ कसरी भाँचेको छ भनेर सरर हेर्नु है त भिडियो, कसरी भाँचेको थियो म देखाइदिन्छु। हाम्रो यहाँ आँप थियो होइन घर पछाडि, यस्तो दामी थियो, यस्तो दामी। त्यो आँप चाहिँ आज यो पछाडि देख्दै हुनुहुन्छ नि, त्यो आँप चाहिँ आज ढलेर है, आफै ढलो, कसरी ढलो त्यो थाहै भएन, त्यो रुखै ढलेछ क्या। यस्तो मजाले फलेको आँप, यो यस्तै गुलियो हुन्छ, यो काँचैमा गुलियो हुन्छ क्या, यो अमिलो नै हुँदैन। फेरि यसको कोया हुन्छ नि, भित्रपट्टिको कोया एकदमै सानो चेप्टो खालको, यसमा सबै गुदी मासु मात्रै हुन्छ, यसमा गुदी मात्रै। अनि त्यो आँप चाहिँ आज ढलेको छ, एकदमै दुःख लागेको छ। अब आज अचार त्यति खाइँदैन, अब त्यसलाई टिप्नुपर्ने, अब पाक्दा पनि पाक्दैन होला यो, यसरी ढलेको छ क्या। म देखाइदिन्छु, रुखै ढलेको छ क्या। फेरि फेदमा त ढलेको छैन, तर माथिको हाँगाबाट सबै यसरी ढलेछ, ड्याममै ढलेछ। आधीसम्म बाँकी छ भने आदिको हाँगा सबै नै भाँचिएको छ। ऊ यो हाँगा भाँचिएको हो क्या, यसरी पूर्ण रूपले क्षति। यो आँप चाहिँ के आँप हो, यस्तो दामी हो यो आँप, एकदमै दुःख लाग्दो कुरो हो क्या साथीहरू। यो चाहिँ एकदमै नराम्रो भयो। अब यसलाई टिपेर होइन अचार बनाउनु दिनु पर्ला, नत्र भने नसकिने रहेछ भित्र।
मलाई त साथीहरू रुनु मन लाग्यो हो यो आँप यसरी ढलेको देखेर। के गर्नु,
यो आँप त एकदमै सही आँप हो नि त। फेरि यसपालि धेरै फलेको थियो, त्यही भएर पनि होला,
माइतको मेला गएको हिजो, आज बिहान
अलिक भारी नै भएर पनि होला। हिजो डङडङ्गे मेला गएर आएको।
मेला गएर 12 बजे घर आइपुग्यो।
खासमा यो 12 बजे 1 बजे 1-1:30 बजेतिर भाँचिएको होला एकदमै।
कतिखेर भाँच्यो कतिखेर के हो केही थाहा भएन, तर यो आँप ढलेको देखेर मलाई साह्रै दुःख लागेको छ साथीहरू। के गर्नु,
ल त अब यसमा टिप्ने कार्यक्रममा गर्नेछौँ। अलिक छिटो छिटो टिपेर टक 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 अनि के के गर्ने हो यसलाई गर्नेछौँ।
अहिले चाहिँ यसरी यसरी छाड्दै आँप टिप्दै गर्नु परेको छ। अब यो त पछि सबैभन्दा पछि पाक्ने आँप हो नि त साथीहरू। अब यो पाक्छ कि पाक्दैन थाहा भएन। अब यसलाई के गर्नु, भित्री कोया पनि लागेको छ कि छैन, आँपको अचार बनाउन पनि मिल्छ मिल्दैन त्यो पनि पो थाहा भएन। यसरी यसरी भाँचिएछ हौ साथीहरू, यसरी पुरै के। हामी चाहिँ अब हिजो मेरो माइतको मेला थियो र मेलातिर गइयो, अनि राति अब 12-1 बजे आइपुग्यो। अनि अब यहाँ चाहिँ बिहान उठ्दाखेरि यस्तो भइराखेको रहेछ हौ। अब यसलाई छाड्दै अब आँप टिप्दै गर्नुपर्ने भयो। यो काम लाग्ने हो कि नलाग्ने हो त्यो पनि थाहा भएन हौ। यस्तो छ है हाम्रो चाहिँ यता पछाडि जङ्गल घारी जस्तै छ, बाँसै बाँस, निग्रोहरू छ, बाँसहरू छ, पुरै यस्तो छ यता चाहिँ पछाडि। यो चाहिँ भर्खर रोपेको लिची हो, यसपालि फलेन, अर्को साल चाहिँ फल्छ होला। के ठिकै छ?
एकदम ठिकै छ। अब यस्तो भएछ भने प्रत्येक हाँगाले काट्दै लाँदैछु म।
यसमा नभएको पनि टन्नै फलेको थियो कि हामीलाई पनि थाहा भएन। यसलाई अब केहीले अड्याउनु पर्ने थियो कि, तर त्यस्तो सजिलै भाँचिन्छ जस्तो त लागेको थिएन।
यो ठुलो हाँगा थियो, त्यही भएर अड्याउनु पर्ने भन्ने कुरै थाहा भएन।
अड्याउनु पर्छ जस्तो चाहिँ लागेको थिएन। अब यसपालि अलिक धेरै पानी परेर हावा चलेर पनि हो कि के हो के हो साथीहरू थाहा नै भएन हौ।
रुखै जस्तो
तर एकदम नमजाले सँगले भाँचिएको छ।
यसको वेट बढ्दै गयो अनि फल पनि धेरै नआएको थियो यसपालि, त्यही भएर बाँच्यो। यस्तो भएको छ हरिबिजोग, किनभने यस्तो दामी यो थियो आँप यस्तो भयो। यहाँ हेर्नु त, यहाँ देखाइदिन्छु अरे, आमामामामामा यो काटेर पनि देखाइदिन्छु म। यस्तो सानो कोया हुन्छ है, यो सानो कोया इक्जाम्पलको लागि हो, कोही हुँदैन नि त।
पर्दैन काट्नु।
ए तर यहाँ कोया नै भएको छैन, यो यत्तिकै खाँदा पनि हुन्छ क्या, गाङ अमिलै हुँदैन।
ए अचार पनि।
ल
हजुर। ए त्यहाँ फोन मात्रै बोल्दैछ दिदी। ए
अघि खुकुरी लिएर आउनु त भनेको म अघि खुकुरी लिएर आउँथेँ नि दाइ।
यस्तो छ है, अन्तिममा यस्तो देखियो नाङ्गो, यी सब साफै भयो। यसरी ढलेको रहेछ है, ढलेको रहेछ भन्दा पनि यो भाँचिएको ठुलो हाँगा भाँचिएको ढलेकै त हो, ठुलो ठुलो ठुलो, अनि एउटै केही नरहने गरी ढलेको छ अनि भाँचिएको छ। यस्तो आयो है, सही आइटम आयो। अब यहाँ के गर्नु, अब यो बोराको बोरा छ, आँप दामी थियो पाक्दाखेरि। यहाँ एक बोरा यस्तो छ है, ऊ त्यहाँ एक बोरा, यता एक बोरा छ।
निस्क्यो है। अब त यो सबै हामीले छाटेर चाहिँ यसलाई रेडी गरेका छौँ। ल त अब यसको व्यवस्था हुन्छ गाइजहरू, चाहियो भने चाहिँ आउँदा हुन्छ है, तुरुन्तै आउँदा हुन्छ। हजुरहरूलाई म सब त्यत्तिकै म फ्रीमा पठाइदिन्छु, यस्तो दामी छ नि। ल त आजलाई यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। यस्तो भयो हाम्रो। ल हेर्नुभयो नि त कसरी भाँचेको रहेछ, कति धेरै आँप निक्लेको थियो। आमामामामा, यो आँप त अनि हामीलाई त टेन्सन हुने भयो नि त। अब अर्को साल पनि अब यो फल्छ कि फल्दैन, यो सबै यो भएको छ है। यो काहीँ यो हाँगै रहेन, किनभने उतापट्टि अलिकति छ, यतापट्टि थोरै छ। अब सबै नै भाँचियो। अब के गर्नु साथीहरू, अब अर्को यो आँप चाहिँ रहेको छ है। अब यसमा त्यति खास चाहिँ हामीलाई त्यति राम्रो चाहिँ लाग्दैन। आज यसलाई सक्दिनँ किनभने थोरै छ, यो किरा लाग्छ कि यो आँप, त्यही भएर यसलाई चाहिँ सकौँ भनेर नै झार्दिनँ। ए
मेरो तर अब आफ्नो मान्छे हुन्छ।
अँ ल गाइजहरू, यहाँ झार्ने क्रम चाहिँ अझै पनि जारी छँदैछ।
कस्तो कसैको ढाडमा लागेर खत्तम।
यहाँ आँपहरू यहाँ ढाडमा ऊ टाउकोमा लाग्यो भने फेरि राम्रो व्यवस्था पनि हुन्छ, किनभने यो ठुल्ठुलो छ, यस्तो यस्तो छ आकार,
बस्न भएन, बस्नु
मजाले मजाले लागेको।
यस्तो छ है।
छोड है रुबी, छोड।
एउटा लाग्यो भने जे समस्या हुन पनि सक्छ। अलिक त्यहाँ छेउछाउ चाहिँ नबसिदिनु होला।
ओ भेना बस्नु न, कहाँ जानुभएको?
टिप्नु भयो छोरी?
आज कान्छाले दोकान खोल्छ कि खोल्दैन?
किन
आँप लगिदिनु पऱ्यो नि, उसलाई कसले पकाएर लगिदिन्छ, काँचै लगिदिनु पर्छ क्या भन्ने बाटो
कहाँ छ नि अनि पकाएर लग्यो भने त अनि किरा पर्छ।
किरा परेको पठाइदियो भन्छ,
फेरि कुन किरा परेको हामीलाई थाहै हुँदैन के। फेरि बाहिरबाट राम्रो देखिन्छ, भित्र किरा परेको पठाइदियो भन्यो भने त गाह्रो हुन्छ फेरि।
किरा परेको किरा सुद्धै किरा पठाएर पठाइदियो भन्छ। कम्ती साह्रो छ, गाह्रो छ यार स्वस्तिका, गाह्रो छ। आज अलिअलि झारौँ कि, अनि हामी खानालाई त बिस्तारै बिस्तारै झार्दा हुन्छ नि त।
नजिक नजिकको चाहिँ झार्नुपर्छ क्या, माथि माथिको त अब यसो कहिले झर्छ कहिले के गर्छ।
अँ पाकेको छ नि त यहाँ, पाकेको झर ऊ सबै बिग्रेको छ नि, पाकेको टिप्छ जस्तो क्या।
एकछिन आउनु अहिले ढाडमा लाग्न फेरि।
म ढाल्लामा लाग्नु मेरो कस्तो मजाले लाग्यो, गफ गरे गरे गर्नुहुन्छ, कस्तो दामी तरिकाले लाग्यो कि।
कसको चाहिँ ढाडमा लागेको? ए अनि छोरी त्यो देखाउ त।
देखाउ त जुत्ता सुद्धै देखाउ त, दुईजना जुत्ता सुद्धै क्या,
ओ my गड, त्यो पुरै टिप्नु पर्थ्यो नि तपाईँले।
जुत्ता सुद्धै पट्टा सुद्धै
भाँचेको
ए ल ल ल, ठिक छ ठिक छ, ल त।
भनेको के सुन्छ छैन।
त्यो अगाडि त झन् के भन्नु।
ए यो छोरी त उहाँ के अरे?
गाइजहरू हाम्रोमा चाहिँ यहाँ यी मेरो भतिज्नी छोरीहरू झन्डै सबैजना
ऊ उहाँ रुबी त टिपिसक्यो। एउटा एउटा ल्याउ न रुबी, लुगामा लाग्छ फेरि।
तिम्रो ड्रेसमा लाग्छ। यहाँ सबैजना मलाई सघाउन आएका छन्। अब सघाउन आएको सट्टामा म आँप खान दिन्छु गाइजहरूलाई।
ए रुबीले पनि यत्रो टिपिसक्यो हो।
अब आजलाई चाहिँ यति नै सकिन्छ जस्तो छ। सब्जी पनि पकाएको छैन गाइजहरूले।
ए
नचुट्याउ न एकछिन,
यो यस्तो सबै टिपेको।
सबै टिपेको होला।
ल गाइजहरू, अब डोज पुगे जस्तो छ हाम्रो, अब जाने। अब यहाँबाट चाहिँ घर प्रस्थान हुँदैछु।
आज साथीहरू आज एकदम गर्मी भएर यति मात्रै टिप्न सक्यो कि, अब फेरि भोलि टिप्नेछौँ गाइजहरू।
भित्रै पो छिरो त यहाँ। आमामा भित्रै देखाइदिएँ, भित्रैको पनि देखाइदिएँ गाइजहरूलाई। यस्तो छ है हाम्रो स्टोर यस्तो छ। यहाँ साइकल स्ट्यान्ड लागिरहेछ।
अब रुबीलाई झोला खोल्नु हुँदैन,
यता छ, यता छ भाइ, यता छ।
दुई तिनवटा लिएर आउला झोला।
आँप खाने
रुबी पनि जा, दुई तिनवटा झोला लिएर।
डरायो को?
जङ्गल गयो भन्देऊ न।
इन्स्टाग्राम आइडी।
गाइजहरू यहाँ पनि अर्को हाम्रो आँपको बोट हो। यो चाहिँ अब सिजनभन्दा अगाडि नै पाक्छ। मोटामोटी यो पाकेर पनि अब यो सिद्धि नै सक्यो भन्दा पनि हुन्छ। यसमा चाहिँ पाकेर अब डेली झर्छ पाँच छवटा पाँच छवटा। अनि यो चाहिँ सिजन अगावै पाक्ने आँप हो। यो कुन आँप हो, यो सानो सानो हुन्छ, एकदमै गुलियो, दामी छ। लिची चाहिँ सकिसक्यो, यो अगाडिको भागको लिची हो। अनि पछाडि चाहिँ यो आँप छ, त्यो चाहिँ एकदमै यो सिजनमा अरू आँप त पाक्दैन, दबाई सबाई हालेर के के गरेर पकाएर बेचेको हुन्छ मार्केटमा भने यो चाहिँ रियलमा एकदमै पाक्छ, बोटैमा पाक्छ यति। अनि अहिले झारेको भनेको चाहिँ ऊ पर, त्यो भनेको चाहिँ सिजनमै पाक्ने हो। अब एक यो असारभरिमा पाकिसक्छ त्यो चाहिँ। अब जेठ हो यो भने अब असार जेठ अन्तिम हो, अब असारभरिमा यो पाकिसक्छ, सिजनै लाग्छ सबै आँपको। यता भनेको चाहिँ अब सिद्धिने बेला भएको, यो जेठमै पाकिसक्ने, जेठभरिमै पाकिसक्छ, झरिसक्छ, खाइसक्नुपर्ने। बोर्डिङ जाने बेला भइसक्यो रुबी।
गर्मी भयो।
रियानलाई कहाँ चाहिँ पठाइदिने?
रियानलाई त हो त सबै यो,
सबै रियानलाई हो। नो जिउ मात्रै न है बेना। ए
हेलो गाइजहरू,
ए पकाएर खानु है बेना। अब यो रियानालाई अनि उब्रेको
त्योभन्दा यो कहाँ दामी हुन्छ है यो अहिले खाना।
पुग्छ यति होइन?
ए जति
यो त अब खास अब त्यस्तै हो, पकाएपछि अब
खानु हुँदैन,
सबैलाई पुऱ्याइदिनु पनि जो जो आउँछ त्यसलाई एक दुईवटा एक दुईवटा पठाइदिनु पर्यो।
राम्रै हुन्छ।
यतै गाई
सम्झीको रक्सी खानु जान अरे।
यी यस्तै यस्तै ताजा एकदम फ्रेस आँप है यो चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष।
म चाहिँ एकदम थाकेर साथीहरू यहाँ हेर्नु न, एक भुइँमा बसिरहेको छु गरम भएर,
आजको दिन एकदम गर्मी हो, अब लाइन पनि डेली जान्छ, यो लोड सेडिङ भन्नु कि के भन्नु, अब त्यही भएर पनि हामीले सबै झारिनौँ, यो आधी मात्रै झारियो।
मरे मरे गरम भएर।
अब नेक्स्टचोटि फेरि पनि अर्को झार्नेछौँ। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। ल thank you so much साथीहरू, फुल भिडियो हेरिदिनु भएकोमा। ल।